आक्रमण हुनु त एउटा चाहिँ के छ भन्नलाई भने मैले अघि जुन हामीले भन्यौँ नि एउटा कुरा, यहाँ त कस्तो भने अरिङ्गाल छोडेको छ, हनुमानहरू चाहिँ को लस्करहरू छन् सबै। यो भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउनु, अब यसलाई चाहिँ मतलब एउटा अभियानकै रूपमा लान खोज्नु यो ठुलो कुरो हो वास्तवमा। किन भन्नाले भने देश सबभन्दा बढी चाहिँ भ्रष्टाचारको आहालमा चाहिँ रछानुमा चाहिँ चुर्लुम्मै डुबाइसके।
मेरो नेता, हाम्रो नेता, मैले चुनेर म माथि शासन गर्न पठाएको, देश विकास गर्न पठाएको मान्छेलाई मैले नै छिछि दूर दूर गनाउने भन्छु भने त्यो देश कहाँ छ, त्यो समाज कहाँ हुन्छ?
यत्तिकै यो त तपाईँले भयङ्कर प्रश्न गर्नु, भयङ्कर प्रश्न, यो त डरलाग्दो प्रश्न भयो हेर्नुहोस्। तर उहाँको चाहिँ बोली वचनको चाहिँ जुन क्षुद्रता, शब्दहरू अत्यन्त उही चाहिँ हाम्रो गोकुल प्रसाद बास्कोटाकै जस्तै उनीहरू त झन् नमुना बन्नुपर्ने, बोली वचनबाट पनि, उनीहरूका चाहिँ कार्यशैलीबाट पनि, उनीहरूका चाहिँ व्यवहारबाट पनि, उनीहरूका एटिकेसी म्यानर, शिष्टाचार शिष्टताहरू देखाउनु पर्ने कुराहरूमा उनीहरू झन् सभ्य भएर देखिनु पर्ने ठाउँमा त्यस्तो चाहिँ अलिकति उनीहरूमा ल्याकिङ भनौँ, कमी भनौँ, त्यस्तो देखिराखेको छ। यो कस्तो छ भन्नाले भने हामीहरूले अब ठिक छ राजनीतिक परिवर्तनहरू केही चाहिँ आवश्यक पनि थियो। राजनीतिक परिवर्तनहरू के के कुराको आवश्यक थियो जनता, अब हुन त जनताको भावना, जनताको आवाज त यिनीहरू सुन्दै सुनेनन्। जस्तो संविधान निर्माण हुँदाखेरि नै पनि, संविधान निर्माण हुँदाखेरि उहाँहरूले 13वटा टोली पठाएको होइन जनमत लिन, जनताको मत कलेक्सन गर्न भनेर संविधानका सभासदहरूको 13वटा टोली बनाएर चाहिँ मतलब गाउँ गाउँ पठाएको हो नि त, पठाएको। यतातिर संसद सचिवालयले, यतातिर संसद सचिवालयले पनि एउटा चाहिँ हरेक दिन चाहिँ पत्र पत्रिकामा चाहिँ विज्ञापन निकालिराखेको थियो, चाहिँ मतलब हाम्रो यो इमेलमा पठाउनुहोस् तपाईँहरूका चाहिँ मतलब सुझाव, संविधानमा के के राख्नुपर्छ, के के कस्तो हुनुपर्छ, संविधानमा के के व्यवस्था राख्नुपर्छ, कुन कुन प्रोभिजन हुनुपर्छ भनेर, संविधान कस्तो बन्नुपर्छ यो सबै लेख्नुहोस्, सुझाव पठाउनुहोस् भनेर आह्वान गरेको महिनैभरि हरेक दिन सबै पत्र पत्रिकाहरूमा यो इमेलमा पठाउनुहोस् भन्ने सूचना, त्यो विज्ञापन उनीहरूले चाहिँ महिनैभरि प्रकाशित गरिरहेको थियो संसद सचिवालयबाट। त्यो इमेल, यो इमेलमा लेख्नुहोस् भनेर आह्वान गरेको सबै पत्र पत्रिकामा महिनौसम्म। र यसरी आयो पनि 34,000 चाहिँ त्यसरी इमेलहरू चाहिँ आएका, त्यसमा त्यो इमेलहरूको चाहिँ आएका 34,000 इमेल र आएका चाहिँ 13वटा टोलीले सङ्कलन गरेका जनताका मतहरू, त्यो सबै चाहिँ के देखियो त भन्नलाई भने यो संघीयता भन्ने जुन छ, यो प्रदेश सरकार भन्ने जुन छ, प्रदेश सरकार चाहिँ चाहिँदैन भनेर लेखाएको छ। सबै जसोले प्रदेश सरकार चाहिँदैन, एक किसिमले 90% ओभरले चाहिँदैन भनेको छ। 90% ओभरले यो चाहिँ प्रदेश सरकार चाहिँ आवश्यक छैन यो राष्ट्रलाई भनेर भनेको छ। अर्कोतिर तपाईँको चाहिँ के छ भन्नलाई भने प्रतिनिधि सभामा समानुपातिक गलत हो, यो हुँदैन, सैद्धान्तिक हिसाबले गलत हो, आवश्यक छैन, यो गलत हो भनेर भनेको छ। र त्यसमा चाहिँ झन्डै 80% जस्तो, झन्डै 80% जस्तोले चाहिँ मतलब यो चाहिँ हिन्दू राष्ट्र नै रहोस् न, के बिग्रेको छ, यो धर्मनिरपेक्षतामा जान हुँदैन भनेर भनेको छ।
संसारमा एक मात्रै हुन्छ।
त्यस्तै अब धेरै बुझ्ने मान्छेहरूले, राम्ररी बुझ्ने मान्छेहरूले त यो के अरे यो न्याय परिषदमा चाहिँ यो राजनीतिक अनुहार निषेध गर्नुपर्छ भनेर भनेको छ। अनि यो चाहिँ अरू पनि धेरैले चाहिँ के छ भन्नलाई भने आरक्षणको कुरा पनि आएको छ। यो आरक्षण भनेको चाहिँ यो चाहिँ मतलब निरपेक्ष गरिबीको रेखा मुनि रहेका अति दरिद्रहरूलाई चाहिँ मतलब आरक्षण दिने हो त।
यो त अवसरवाद जस्तो बनाइदियो भयो।
अनि चाहिँ यो जात जातको नाममा चाहिँ सम्भ्रान्तहरूलाई दिने होइन, हुन पनि जात जातको नाममा सम्भ्रान्तहरूले पाइरहेका छन्। जब हाम्रो चाहिँ मतलब मानव विकास सूचकाङ्कमा, मानव विकास सूचकाङ्कले देखाउँछ हरेक साल प्रकाशित हुने युएनडिपीबाट चाहिँ हरेक साल प्रकाशित हुने मानव विकास सूचकाङ्कले के देखाउँछ भन्नलाई भनेदेखि तपाईँको चाहिँ पहाडी बाहुन क्षेत्र त धेरै तल छ, हेर्नुहोस् त तपाईँको चाहिँ मनाङ्गेहरू कति माथि छन्, चाहिँ हैसियतको हिसाबले हरेक हिसाबले आर्थिक हैसियतदेखि लिएर उनीहरूका होइन, उनीहरूको चाहिँ मतलब स्ट्याटस, उनीहरूको आर्थिक अब वार्षिक आम्दानी उनीहरूको हैसियत धेरै माथि छ, चाहिँ मनाङ्गेहरूको माथि छ, मारवाडीको माथि छ, तराईका कायस्थहरूको झन् माथि छ, कति माथि छ।
वार्षिक आम्दानी हेर्ने हो भने
अनि त्यस्तै तपाईँको चाहिँ यो पहाडे बाहुन क्षेत्रीय दसनामी पहाडे बाहुन क्षेत्रीय भन्दा त गुरुङको माथि छ, तपाईँको नेवारको माथि छ, झन् माथि छ, नेवार झन् माथि छ। यसरी चाहिँ तर उनीहरूलाई नै आरक्षण दिइरहेको छ। हेर्नुहोस् है यहाँ अब
आरक्षण पनि उनीहरूमा पनि गरिबलाई हो, उनीहरूको पनि फेरि त्यो हामीले भनेका सम्भ्रान्त।
होइन, हो सम्भ्रान्तहरूलाई, हो सम्भ्रान्तहरूलाई, त्यसो भए जात जातका नाममा सम्भ्रान्तहरूलाई दिइराखेको छ, यो उल्टो भयो भनेर अब त्यो चाहिँ त्यहाँ त्यो पनि आयो। आएपछि यिनीहरूले के गरे त भने जनताका चाहिँ आवाजलाई दबाए कि दबाएनन् त, जम्मै लुकाए, त्यो चाहिँ बाहिर निकाल्दै निकालेर प्रकटै गरेनन् यिनीहरूलाई। किनभनेदेखि प्रदेश सरकार चाहिँदैन भनेको छ, चाहिँ ऊ भनेको छ यो हिन्दू राष्ट्र ठिक छ रहोस् भनेको छ, धर्मनिरपेक्षता चाहिँदैन भनेको छ, समानुपातिक यो प्रतिनिधि सभामा समानुपातिक, राष्ट्रिय सभामा राख न भनेर लेखेको छ, अप्पर हाउसमा राष्ट्रिय सभामा समानुपातिक राख ठिक छ, तर प्रतिनिधि सभामा समानुपातिक चाहिँ यो गलत होस् होइन भनेर लेखेको छ।
निरपेक्ष
अब यी सबै कुराहरू जनताको त्यत्रो मत, जनताको चाहिँ मतलाई जब यिनीहरू आफ्नो अनुकूल भएन अरे भनेर, आफूले सोचे अनुसार भएन अरे भनेर विदेशीहरूको एजेन्डाभन्दा विपरीत, विदेशीको एजेन्डा हो नि यो, प्रदेश सरकार पनि विदेशीको एजेन्डा हो, तपाईँको चाहिँ धर्मनिरपेक्षतामा जान पनि विदेशीको एजेन्डा हो, सबै यो विदेशीको एजेन्डा प्रतिनिधि सभामा समानुपातिकता यिनीहरूको आफूलाई आफ्नो लागि हो, यो चाहिँ यो आफ्नो लागि आफ्नो पकेटका मान्छे, खल्तीका मान्छे भर्नलाई, प्रतिनिधि सभामा खल्तीका मान्छे भर्ने हो, नेताको खल्तीको मान्छे भर्नको लागि। अब यसरी चाहिँ यिनीहरूको आफ्नो स्वार्थको हिसाबले अब यहाँ त राष्ट्रिय स्वार्थ फाल्ने यिनीहरूले, जनताको अभिमत फाल्ने, जनताको आवाजलाई कोल्चने, जनताको भावनाको कहिले कदर नगर्ने, अब यिनीहरूले यस्तो चाहिँ मतलब जुन गर्दै आएका अहिलेसम्म परम्परा यो छ। त्यसले गर्दाखेरिमा यो अब अहिले चाहिँ के देखिन्छ भन्नलाई भने यसमा यो अब अहिले यही प्रकरणमा आएर यो गरेको कुरामा हामीलाई चाहिँ के लागिरहेछ भन्नलाई भनेदेखि यसमा केही छ आन्तरिक कन्ट्राडिक्सन केही होला, जसले गर्दाखेरिमा यसमा चाहिँ तारन्तार कारवाहीमा लगे भन्ने।
र छिट्टै यस्तै काण्डै काण्डहरूले भरिएको तपाईँले सुरुमै कुरा गर्नुभएको छ, कति धेरै काण्ड घटेका छन् यो पछिल्लो समय, अझै यो सरकार बनिसकेपछिका काण्डहरू मात्रै पनि हामी र जनतामा आएको निराशापन एक किसिमको छँदैछ। यस्तै किसिमले यदि अहिलेका सत्तासीन लगायत सबै नेतृत्ववर्गहरूको अनुसन्धान हुने हो भने कतिजना चोखा भेटिन्छन्
अब यहाँ चोखा भेट
वा कतिजनालाई हामीले चाहिँ आहा यो चाहिँ साँच्चीकै नेता नै हो, यी चाहिँ कृष्ण महाराज नै हुन् जस्ता हुन् भनेर हामी कतिजना मात्रै नेता पाउन सक्छौँ? के छ तपाईँले किन
अब यहाँ यस्तो छ हेर्नुहोस्, अब यहाँ के छ भन्नलाई भने यो हामीले पनि अलिकति नजिकबाट निहालिराखेका हो होइन।
हो?
अब किनभने अब
तपाईँको त अझै के फरक किसिमले उठबसदेखि लिएर संवाद हुन्छ, धेरै नजिक हुनुहुन्छ धेरै नेताहरूसँग।
हो भइरहेछ हो। अब मैले देखेको केही व्यक्तिहरू चाहिँ वास्तवमा उदाहरणीय पनि देखेको हो, जस्तो भीमबहादुर तामाङ काङ्ग्रेसका नेता, अब उनी चाहिँ वास्तवमा यस्ता मान्छे उदाहरणीय मान्छे, अनुकरणीय मान्छेहरू, जस्तो अब चाहिँ नेपाली काङ्ग्रेसका नेता गणेश मान सिंहकै भनौँ, अब यस्ता मान्छेहरू चाहिँ वास्तवमा हामीले देखेका हो। मनमोहन सिंहकै के मनमोहन अधिकारीकै कुरा अहिले रहेका
अहिले रहेका, मैले भनेको अहिले रहेका मध्ये यदि साँच्चीकै यो किसिमले अनुसन्धान हुने हो भने कतिजना मोछिन्छन्
होइन। यहाँ त कस्तो भने मान्छे पनि चाहिँ एकदम चाहिँ बत्ती बालेर धुई पत्ताल खोज्यो भने बल्ल बल्ल भेट्टाइला जस्तो छ, धेरै गाह्रो छ यहाँ हेर्नुहोस्।
भने सबै एउटै टोकरीमा भएका स्याउ हुन्,
एकदमै चाहिँ मतलब एक्सेप्सनल केस, अपवाद जस्तो कोही कोही चाहिँ वास्तवमा नमुना हामीले उदाहरणीय, हामीले अलिकति चाहिँ मतलब श्रद्धा गर्न लायकको, अलिकति स्वच्छ छवि भएको, एकदम चाहिँ स्वच्छ पवित्र मान्छे भेट्न चाहिँ यो चाहिँ राजनीतिमा लागेर पवित्रता कायम गरेका मान्छे भेट्न त बडो मुस्किल परिरहेको छ। अब हुन पनि हामीले कस्ता मान्छेहरू चाहिँ मतलब अहिलेकै टिममा हेर्नु न, अहिलेकै टिममा हेर्दाखेरिमा तपाईँको चाहिँ हाम्रो चाहिँ संसार जसलाई प्रवक्ता बनाएको छ ऊ सबभन्दा बढी अनेक किसिमको कुरा नै उसको चाहिँ एक त उसले बोल्न थाले कि जनता चिडिन्छन्, अनि चाहिँ अरूलाई न्याकेर बोल्नुपर्छ, घोसपेच गरेर बोल्नुपर्छ, त्यहाँमाथि ऊ ढाँटछल कति गर्ने, ढाँटै ढाँटछल गर्छ होइन। ढाँट तपाईँको यी भनौँ न, तपाईँको चाहिँ त्यो रका चाहिँ प्रमुख र उपप्रमुख आए, हामी सबैलाई थाहा भइसक्यो, ऊ चाहिँ म चाहिँ कराइरहेको थियो पछिसम्म पनि, कहाँ छ, कहाँ भेटेको छ, कहाँ भेट्नु भनेर कराएको छ, जबकि सबैलाई थाहा छ कसरी कसरी चाहिँ म चाहिँ गएँ, कसरी भेटघाट भयो, दुनियाँलाई थाहा छ होइन, दुनियाँलाई थाहा छ, सबै मिडियामा आइसक्यो। त्यो चाहिँ म चाहिँ त्यो सागु न्युज.कमले चाहिँ लेखिसकेको छ, सागु भन्ने साप्ताहिकले ब्यानर न्युजै बनाएर सबै चाहिँ यसरी आए, यति बजे आए, यति बजे गए, यो फलाना फलाना स्कटिङ गरेर सबै आइराखेको छ।
सबै थोक बाहिर आइसक्यो।
अब त्यस्ता कुराहरू चाहिँ म चाहिँ उनीहरू चाहिँ जम्मै ढाँटछल गर्ने र चाहिँ म चाहिँ घोसपेच गरेर कुरा गर्ने, दुच्छर कुरा गर्ने प्रवक्ता बनाउनेदेखि लिएर तपाईँको यी हेर्नुहोस् न, तपाईँको चाहिँ म चाहिँ अब यो अब खानेपानी मन्त्री छन् अब चाहिँ बिना मगर होइन, हेर्नुहोस् त मेलम्ची त्यो 36 करोड रुपियाँमा चाहिँ बार्गेनिङ गर्दा गर्दै चाहिँ हाम्रो चाहिँ मेलम्ची नै डुबाइदिए वास्तव।
मेलम्चीको भ्रष्टाचार, त्यहाँको सचिव र उहाँकै कुरा पनि कस्तो हुन्छ।
अब हो त हो नि, त्यो ठाकुर र उनकै होइन, त्यो 36 करोडमा चाहिँ लोभ गरेर रियाल चुहाए। अब त्यहाँबाट चाहिँ म चाहिँ उसले चाहिँ पटक पटक पत्र लेख्यो, त्यो 36 करोड मैले पाउनु पर्ने किन रोकेको, दिनै पर्ने भनेर क्याबिनेटले निर्णय गरेको छ। सबै ट्रिब्युनलले छानबिन गरेर 36 करोड दिनै पर्ने भने ट्रिब्युनलले निर्णय गरेको छ, क्याबिनेटले दिने भनेको छ। तपाईँको चाहिँ अब यहाँ यिनीहरू चाहिँ अलमल गरेर अब यस्ता चाहिँ म चाहिँ व्यक्तिहरू चाहिँ अब मातृका यादव जो अर्को सङ्घी छ, तपाईँको अर्को साँडे पल्टेर बसिरहेको छ महासेठ, उसलाई चाहिँ म चाहिँ के छ भने ऊ गजदममा साँडे पल्टेर बसिरहेको छ, देश जनता राष्ट्रको मतलब छैन। त्यसले गर्दाखेरिमा आश गर्ने ठाउँ चाहिँ तपाईँले भने जस्तो त्यसो आश गर्ने ठाउँ चाहिँ बहुतै कम छ।
अझै जस्तो मेरो नेता हाम्रो नेता मैले चुनेर म माथि शासन गर्न पठाएको, देश विकास गर्न पठाएको मान्छेलाई मैले नै छिछि दूर दूर गनाउने भन्छु भने त्यो देश कहाँ छ, त्यो समाज कहाँ हुन्छ?
यो त तपाईँले भयङ्कर प्रश्न गर्नु, भयङ्कर प्रश्न, यो त डरलाग्दो प्रश्न भयो। हेर्नुहोस्,
किनकि मैले मेरो नेतामाथि गर्व गर्न सक्दिनँ।
सकिन्न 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 सकिन्न। कोही कोही थिए तिनीहरू चाहिँ म चाहिँ अब तिमीले अघि एकदम तिनीहरू सबै किनारामा पारेको छ नि त।
लखेटिए।
जस्तो अब चाहिँ भनौँ न नेपाली काङ्ग्रेसमा अहिले पनि छ नि युवा नै भनौँ, 50 नपुग्ने युवा भन्नु धनराज गुरुङ, धनराज गुरुङले किनाराका किनारा लगाइराखेको छ होइन। त अब त्यसले गर्दाखेरि के छ भन्नलाई भने यहाँ जस्तो अब अहिले एउटा चाहिँ म चाहिँ लिङ्देन, राजेन्द्र लिङ्देन छन्, राजेन्द्र लिङ्देन ती चाहिँ जनताकै भोइस बोलिरहेको हुन्छन्।
राजेन्द्र
तिनलाई किन तिनलाई चाहिँ ठाउँ दिन्छ कसैले? कसैले पनि दिँदैन। राजेन्द्र लिङ्देन झापाबाट निर्वाचित दिँदैन, कसैले पनि दिँदैन।
अझै मिडियाले पनि दिँदैन।
राजेन्द्र लिङ्देन जनताको भोइस बोल्ने चाहिँ ती हो होइन। अब तपाईँको चाहिँ के छ भन्नालाई भने अब भनौँ न चित्रबहादुर केसी सधैँ जनताको भोइस जम्मै हाम्रा गाउँले गाउँको माटो नै बोले जस्तो हुन्छ। गाउँको माटो उनले जब बोल्न थाल्छन् चित्रबहादुर केसीले गाउँको माटोको सुवास आउँछ। अब त्यस्ता मान्छेहरू किन हारामै हुन्छ। त्यसले गर्दाखेरिमा अब यतातिर हाम्रो चाहिँ यो तपाईँको चाहिँ के अरे यो नारायणमान बिजुक्छे यो हाम्रो चाहिँ यो नेमकिपाका उनीहरूका चाहिँ स्कुलिङबाट उनीहरूका प्रडक्सन उनीहरूका कार्यकर्ता नेताहरू चाहिँ वास्तवमा उनीहरूलाई चाहिँ मैले चाहिँ अलिकति अरूभन्दा फार बेटर, अरूभन्दा होइन, अरूभन्दा धेरै चाहिँ म चाहिँ राष्ट्रको पक्षमा, देश जनताको पक्षमा, राष्ट्रको माया गर्ने कुराहरूमा उनीहरू धेरै अगाडि छन्। त्यस्ता चाहिँ छन्, तर उनीहरू पनि किनारामा छन्। त्यसले गर्दाखेरि यो हाम्रो पनि विडम्बना, जनताले पनि सोच्नुपर्ने कुरा छ कि चाहिँ अलिकति चाहिँ म चाहिँ असली मान्छेहरू, असलीहरूलाई असली हिरा चिन्न नसकेर हामी काँचमा चाहिँ म चाहिँ यो चकाचौँध काँचमा चाहिँ हामी चाहिँ म चाहिँ रुमल्लिया हो कि असलीलाई हामीले चाहिँ किनारा लगाइरहेका छ।
प्राकृतिक छोडेर कृत्रिम जस्तो भनौँ न।
हो त, त्यही त भनौँ न। अब नारायणमान बिजुक्छेका चाहिँ जति छन् उनीहरू जम्मै चाहिँ राष्ट्र बोल्छन्, उनीहरूको राष्ट्रको चाहिँ भावना बोल्छ, राष्ट्रको मुटुको ढुकढुकी स्पन्दन बोलिराखेका हुन्छ उनीहरूको। उनीहरू नारायणमान बिजुक्छेको नेमा किपाका तपाईँको चाहिँ भने अब यस्तालाई हामी किनारा लगाउँछौँ। जनताले पनि हेर्नुपर्ने कुरा चाहिँ यो छ। अब अर्को अब अलिकति आशा लाग्दो चाहिँ यो देखिरहेका छ, यो चाहिँ हाम्रो चाहिँ यो रविन्द्र मिश्रको चाहिँ साझा पार्टी, साझा पार्टीको अब चाहिँ हेरौँ अब चाहिँ वास्तवमा के छ भन्नाले उनीहरूले जिम्मेवारी पाएका छैनन्, तर अहिलेसम्म उनीहरूका चाहिँ जे जे गरिराखेका छन् वास्तवमा उनीहरूले चाहिँ गरेको चाहिँ जुन लाइनबाट, जुन कोर्सबाट, जुन शैलीबाट जसरी उनीहरू अगाडि बढाएको देखिन्छ त्यो चाहिँ वास्तवमा हामीले त्यसमा धेरै आशावादी भएका छौँ अहिले।
तर उहाँहरूकै फेरि त्यो पार्टी पनि टुक्रिनु छिट्टै, त्यसले पनि एउटा फेरि शङ्का जनमानसमा विवेकशील गयो।
त्योभन्दा पनि अर्को त्यो विवेकशीलता गइहाल्यो, विवेकशील गइहाल्यो। विवेकशीलता वास्तवमा चाहिँ अलिकति अलमल
तर यति समाजमा यो राष्ट्रमा यति भ्रष्टाचार यस्तो भइरहँदा पनि उहाँहरूको आवाज पनि त सानो छ अथवा उठेको छैन नि यो समयमा।
होइन, उठेको छैन भन्दा पनि यसो छ, उठ्न त उठेको छ हेर्नुहोस्, उनीहरूले उठाइरहेका छन्। मैले चाहिँ अब चाहिँ म चाहिँ रविन्द्र मिश्रजीको साझा पार्टीले चाहिँ हरेक विषयमा आफ्नो आवाज चाहिँ उठाएको देख्छु म, उठाइरहेका छ।
हो,
उनीहरू चाहिँ म चाहिँ के छ भने देश जनता टिम सानो भएको हुनाले र मिडियाले पनि स्थान दिएन होला होइन, चाहिँ त्यसले गर्दाखेरि मात्र हो।
त्यो टिम सानो हुनाले आवाज कम सुनिएको अथवा मिडियामा।
अर्को चाहिँ वास्तवमा नेमा किपाका उनीहरूले पनि देखिहाल्यो, उनीहरूको पनि वास्तवमा चाहिँ राष्ट्रकै बाणी बोलिराखेका हुन्छन्, राष्ट्रवाणी नै बोलिराखेका हुन्छन्। अब त्यो भने चित्रराज केसीको त भनिहालेँ मैले, चाहिँ गाउँको माटो बोलिरहेको जस्तो लाग्छ, गाउँको माटोको सुवास आउँछ। जब चित्रराज केसी बोल्न थाल्छ गाउँको माटोको सुवास आउँछ। भनेपछि यस्ता छन् चाहिँ नभएको त होइन।
यो सँगसँगै अहिले पछिल्लो समय भ्रष्टाचार विरोधी आन्दोलन भनेर नेपालका लागि नेपाली भन्ने एउटा अभियान आएको छ र त्यो भित्रमध्ये ज्ञानेन्द्र शाही एकजना जो अहिले अस्पतालमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ, चितवनमा आक्रमण भयो, उहाँले पनि भ्रष्टाचार भयो भन्ने किसिमले जुन किसिमले आवाज उठाइरहनु भएको छ र उहाँमाथि जुन आक्रमण भयो, यो प्रकरणका बारेमा अन्त्यमा हामी तपाईँसँग
हो। ए यसमा चाहिँ एउटा कुरा के छ भन्नलाई भने यो अब यो भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउनु, अब यसलाई चाहिँ मतलब एउटा अभियानकै रूपमा लान खोज्नु यो ठुलो कुरो हो वास्तवमा। किन भन्नलाई भने देश सबभन्दा बढी चाहिँ भ्रष्टाचारको आहालमा चाहिँ रछानुमा चाहिँ चुर्लुम्मै डुबाइसके, देश है राष्ट्रै डुबाइसके। त्यसले गर्दाखेरिमा त्यहाँबाट उतार्न खोज्नु भने ठुलो काम हो, अत्यन्तै ठुलो ऐतिहासिकै काम हो। तर उहाँहरूको अभियानमा केही कुराहरू चाहिँ वास्तवमा केही कुराहरू उहाँहरूले पनि सोच्नुपर्छ। जस्तो अब ज्ञानेन्द्र बहादुर शाहीको नाम लिनुभयो, ज्ञानेन्द्र बहादुर शाही एक्टिभिस्टको रूपमा चाहिँ लागिराखेका छन्, उनको चाहिँ मतलब त्यो कदमलाई हामीले स्वागत गरौँला, समर्थन गरौँला, ठिक भन्नुहोला। तर उहाँको चाहिँ बोली वचनको चाहिँ जुन क्षुद्रता, शब्दहरू अत्यन्त उही चाहिँ हाम्रो गोकुल प्रसाद बाँसकोटाकै जस्तै गोकुल प्रसाद बाँसकोटालाई होइन, जसको चाहिँ उसको चाहिँ बोल्न थालेकै जनता चिडिन्छन्, उसले अरूलाई घोचपेच गरेर बोल्नुपर्छ गोकुल प्रसाद बाँसकोटाले।
शब्दहरू
त्यस्तै गरेर उनले पनि गाली गलौजको भाषा मात्रै प्रयोग गर्नु हुँदैन। ज्ञानेन्द्र बहादुर शाहीजीले पनि अभियानमा लाग्नेहरूले पनि उनीहरू त झन् नमुना बन्नुपर्ने, बोली वचनबाट पनि, उनीहरूका चाहिँ कार्यशैलीबाट पनि, उनीहरूका चाहिँ व्यवहारबाट पनि, उनीहरूका एटिकेसी म्यानर, शिष्टाचार शिष्टताहरू देखाउनु पर्ने कुराहरूमा उनीहरू झन् सभ्य भएर देखिनु पर्ने ठाउँमा त्यस्तो चाहिँ अलिकति उनीहरूमा ल्याकिङ भनौँ, कमी भनौँ, त्यस्तो देखिराखेको छ। र त्यसले गर्दाखेरिमा त्यो ठिक काम गरे पनि गलत तरिकाले भइराखेको पनि देखिन्छ। त्यसले गर्दाखेरिमा
तर बोल्दैमा, आफ्नो विचार राख्दैमा त्यो आक्रमण हुनु चाहिँ अझै हामी मौलिक हकमै वाक स्वतन्त्रताका कुराहरू संविधानमै लेखिरहँदा त्यो आक्रमण हुनुलाई चाहिँ के भन्नुहुन्छ?
आक्रमण हुनु त एउटा चाहिँ के छ भन्नलाई भने मैले अघि जुन हामीले भन्यौँ नि एउटा कुरा, यहाँ त कस्तो भने अरिङ्गाल छोडेको छ, हनुमानहरू चाहिँ को चाहिँ लस्करहरू छन्, सबै चाहिँ के गर्ने भनेदेखि सबै यहाँ चाहिँ मतलब यहाँ यिनीहरूले चाहिँ जम्मै गर्ने निर्णायक ठाउँमा हुनेहरू नेतृत्वहरू अगुवाहरूले चाहिँ जम्मै भ्रष्टाचार गर्ने, हुँदो नहुँदो गर्ने, ब्रह्म लुट गर्ने, तर त्यसको ढाकछोप गर्ने र त्यसको आलोचना गर्नेहरूलाई सिद्ध्याउनमा चाहिँ प्रयोग भएको छ। सेनामेना जुन छोडेको छ, अब सेनामेना नै छोडिसकेपछि भनौँ न अब रेणु दाहालले छोडेका सेनाहरूले भनौँ न अब चाहिँ जुन हाम्रो केपी ओलीकै शब्दमा भन्यो भने छौडाहरू छोडेकाहरूले गर्ने त त्यही हो नि, जानेका त्यही। मैले अघि पनि एउटा कुरा भने उनीहरूको त्यहीबाट आएका उनीहरूले चाहिँ त्यही नै आक्रमण गर्ने, हत्या हिंसा गर्ने, आक्रमण गर्ने, जसलाई पनि यहाँकिहाल्ने, त्यही गरिहाल्ने, सबै गएर त्यहाँदेखि हत्या हिंसा आतङ्क मचाएर चाहिँ उनीहरूलाई चाहिँ याक्ने काम त्यही नै जाने, उनीहरूले हिंसात्मक गतिविधि बाहेक के गरेको छ।
यिनीहरू हिंसा हत्या आतङ्कबाटै
त्यसले गर्दाखेरिमा ती छोडिएका चाहिँ मतलब जुन छौडाहरू हो, अब यो त्यही अघि पनि मैले भने वास्तवमा यसरी चाहिँ हुँदै आइराखेको छ। यो चाहिँ त्यसले गर्दाखेरि तपाईँले अलिकति तथ्यहरू, अब ज्ञानेन्द्र शाहीको एउटा कुरा चाहिँ के थियो भन्नलाई भने ज्ञानेन्द्र शाहीको बारेमा अलिकति कुरा मैले भनिहालौँ। ज्ञानेन्द्र शाहीको के देखियो भने कति नै भयो र ती ज्ञानेन्द्र शाही अब एउटा चाहिँ मतलब कालीकोटतिरको चाहिँ एउटा चाहिँ नव एउटा युवा जुन चाहिँ वास्तवमा उनी चाहिँ एउटा सार्वजनिक जीवनमा सार्वजनिक चाहिँ फिल्डमा चाहिँ अलिकति चाहिँ पाइला हालेको भर्खरै, त्यो पनि बिचरा वर्ष दिन जति भयो होला भनौँ न उनले, तर उनले चाहिँ मतलब के छ भन्नलाई भने अब उनको चाहिँ एउटा कुरा चाहिँ मान्नुपर्छ, के थियो भन्नलाई भने तथ्यहरू खोज तलास गरेर कहाँ कहाँ गरेका छन् यहाँ भ्रष्टाचारको जम्मै खोज तलास गरेर तथ्य नै ल्याउने कि महालेखा परीक्षकको प्रतिवेदनदेखि लिएर प्रदेश सरकारका चाहिँ मतलब त्यहाँनिर भएका चाहिँ जम्मै चाहिँ मतलब ती धाँधलीहरू कहाँ कहाँ के के भएको छ लुकाएका छिपाएका दबाएका सबै खोतलेर ल्याएर चाहिँ म तथ्यहरू नै जनता समक्ष जनसमक्ष जुन राख्दै गए, त्यो चाहिँ उनको चाहिँ स्तुत्य प्रशंसनीय काम त्यो हो होइन।
केही महिना मात्रै भयो। त्यही महालेखा परीक्षकको बजेट नै प्रतिवेदन नै
अब यहाँ तपाईँ नै भोलि चाहिँ मतलब तथ्यहरू चाहिँ यिनीहरूले गरेका भण्डाफोर गरेर छारस्त पारेर तपाईँ नै ल्याउनुहोस् न, तपाईँबाट आउँछ नि अब अरिङ्गालहरू।
मलाई यही संवादमै भन्न मन लागेको छ, तपाईँले यति खरो नामै तोकेर भन्नुहुन्छ, तपाईँमाथि कहिले थ्रेट आएको छ या छैन वा के देख्नुहुन्छ, त्यस्तो केही भएको छ अहिलेसम्म?
अहिले मलाई त खै अहिलेसम्म आएको छैन, छैन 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 छैन, मलाई अहिलेसम्म चाहिँ छैन।
किनकि यसरी बोलिरहँदा कुनै फोन आउने, धम्की आउने,
तर कस्तो चाहिँ छ भन्नलाई भनेदेखि ती भेटिन्छन् ती छौडाहरू अरिङ्गालहरू हनुमानहरू भेट जम्का भेट हुँदाखेरिमा उनीहरूले अलिकति चाहिँ ओहो दाइले त के हो चाहिँ म अलिकति चाहिँ भनेर उनीहरू अहिले पनि त्यसरी आक्रामक हिसाबले होइन कि दाजुले अलिकति चाहिँ दाजु जस्तो मान्छेले, तपाईँ जस्तो मान्छेले, तपाईँ एउटा चाहिँ अब परिपक्व चाहिँ प्रौढ मान्छेले तपाईँले होइन, तपाईँ जस्तो मान्छेले अलिकति चाहिँ मतलब यस्तो चाहिँ मतलब कुराहरू यस्ता कुराहरू खोतल्दै यस्ता कुराहरूमा चाहिँ गरेर किटानी साथ यस्तो अलिकति सुहाउँदैन भनेर मलाई सम्झाउने हिसाबले चाहिँ भन्न चाहिँ प्रशस्तै भनेका छन्।
मिलाएर बोलेको भए हुन्थ्यो,
तर त्यसरी चाहिँ म चाहिँ त के यस्तो भनेर त्यसरी झम्टिने हिसाबले चाहिँ आक्रामक हिसाबले म आएको छैन।
धम्की चाहिँ आएको। अन्त्यमा छौँ हामीले यो समाजको यो राजनीतिक अहिलेको पद्धतिको र यो जुन किसिमका भइरहेका छन् यी विभिन्न विकृतिहरूको बारेमा कुराकानी गऱ्यौँ। दसैँको नजिकै छौँ हामी, तपाईँले सुरुमै शुभकामना पनि दिनुभयो, अन्त्यमा पनि अहिले हेरिरहनुहुने दर्शकहरूलाई शुभकामना सहित अब हामीले कसरी अगाडि बढ्ने छोटकरीमा एउटा
अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस्, म आजभन्दा 25 वर्ष अगाडि तपाईँको चाहिँ उसमा सिङ्गापुर पुगेको थिएँ कि त्यहाँ त्यो आजभन्दा 25 27 30 वर्ष अगाडि, अब कति अझ अगाडिदेखि होला, त्यहाँ चाहिँ जम्मै चाहिँ डिजिटल छ। तपाईँको अदालतहरू सबै डिजिटल छ। तपाईँको इमेलबाट चाहिँ पेटिसन पठाउनु मिल्ने उयोहरू आउँछ, तपाईँको चाहिँ तारिक सारिक आदि इत्यादि जम्मै जम्मै मान्छे जानै पर्दैन कि, जम्मै जम्मै चाहिँ मतलब कम्प्युटरबाटै जम्मै उबाट इमेलबाटै सबै चलिरहेको छ, डिजिटल छ, तपाईँको चाहिँ नेटबाटै सबै चलिरहेको छ, मान्छे नै जानु पर्दैन। हेर्नुहोस्, ए फाइल बोकेर चाहिँ त्यो खरदार सुब्बाका चाहिँ मुखियाका सेक्सन अफिसरका तिनीहरूका फाँट फाँट टेल टेला गरेर जिउ हजुरी गरेर पुरा आत्मसम्मान गिराएर यसरी निहुरिनु पर्दै पर्दैन। अब भनेपछि यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ दसैँ आयो, सबभन्दा बढी चाहिँ मतलब एउटा जनताको एक नम्बर कुरा के हुन्छ भन्नलाई भने यातायातको चाहिँ वास्तवमा यातायातको अब त्यो कुरा के डिजिटल गर्न मिल्दैन तपाईँको चाहिँ हो त।
टिकटको त्यो लाइन
त्यहाँ हेर्नुहोस् त, मान्छे 3 बजेदेखि 2 बजेदेखि त्यो बिजोग गरेर बच्चाको आमा बच्चा बोकेर यस्तो चाहिँ बिजोग छ। अनि त्यो एउटा बच्चाको आमा त्यहाँ चाहिँ म चाहिँ भेटेको थिएँ हामीले। अनि खुइया गर्दै 9 बजेतिर हेर्नुहोस् त, म 2 बजे 2:30 बजे आएको मान्छे अब यहाँ आएर अब अहिले 9 बजे टिकट सकियो भनेर भनिदिन्छ, यस्तो भनिदिन्छ, छैन भनिदिन्छ, हेर्नुहोस् त भनेर रुन मात्र सकेकी थिएन। यस्तो रुवाबासी गराउनुहुन्छ। वास्तवमा चाहिँ उहाँ चाहिँ मात्रै के छ भन्नाले भने जम्मै चाहिँ उसबाट अब जमाना विश्व जम्मै डिजिटलमा गइसकेको छ होइन।
अनलाइनबाट काट्न सकिन्छ।
अब यति पनि यति जाबो कुरा हो नि, यो त सामान्य कुरा हो, यो त आज होइन 50औं वर्षदेखि विश्वले प्र्याक्टिस गरिराखेको छ, नौलो कुरा पनि होइन। यति कुरा गर्नलाई पनि यिनीहरूलाई चाहिँ कसले सिकाउने, हामीले सिकाउनु पर्ने हो र। देखि लिएर तपाईँको यहाँ हेर्नुहोस् त, तपाईँको यहाँ अहिले तपाईँको चाहिँ तपाईँले याद गर्नुहोस्, तपाईँ पनि चाहिँ तपाईँको पनि भान्सा होला, तपाईँले चाहिँ भदौको चाहिँ 25-26 गतेतिर तरकारी बजारमा जानुभएको छ भने, भदौको 25-26 गते तरकारी बजारमा जानु भएको छ भनेदेखि कतिमा ल्याउनु भएको थियो र त्यो तरकारी चाहिँ आज तपाईँले ल्याउँदाखेरिमा कति त्यो 300 गुणा, 300 होइन, 3 टाइम्स मोर, 300 गुणा चाहिँ म चाहिँ 300 गुणा तपाईँको चाहिँ मतलब हेर्नुहोस्, 3 टाइम्स मोर तपाईँको चाहिँ यति चाहिँ मतलब अब अर्को तर्फतिर हेर्नुहोस् त, तपाईँको आजभन्दा 3 महिना अगाडि तपाईँको चाहिँ 3 महिना कि 2.5 महिना अगाडि तपाईँको चाहिँ 950 रुपियाँ किलोमा चाहिँ म खसीको मासु तपाईँ हामीले खाइराखेका होइन र।
अच्छा, 300 गुणा ठुलो महँगो।
तर हेर्नुहोस् त, तपाईँको चाहिँ अब अहिले 1200, अब यहाँ अझै बढाउँदैछ अरे 1200 81 बढाइराखेको छ, यसरी भट्टै बढाइराखेको छ। तरकारी त कहाँ हो कहाँ आसमानमा पुर्याइरहेको छ। यो कसले हेर्ने, यहाँ सरकार छ कि छैन जस्तो भइसक्यो यहाँ त। त्यसले गर्दाखेरिमा हामीलाई कस्तो लागिरहेछ भन्नलाई भने ठिक छ चाहिँ म चाहिँ के छ भने दसैँ भन्ने कुरा यो हाम्रो सम्पूर्ण होल सोसाइटी समाज सम्पूर्ण नेपाल राष्ट्र जनजीवनै पुरै दसैँ भनेपछि पर्खेरै बस्छन्। दसैँको लागि पहिल्यैदेखि चाहिँ सेड्युल मिलाउँछन्, रुटिन मिलाउँछन् दसैँको लागि भनेर। दसैँमा भेटौँला भन्ने हुन्छ, दसैँमा सबै जम्मा हुन्छन्, सबैसँग भेट हुन्छ भन्ने हुन्छ। ठुला बडा आदरणीय जनहरू कहाँ गएर चाहिँ उहाँ चाहिँ टिका थाप्ने आशीर्वाद गर्ने मात्र होइन, सबै भएभरका चारैतिर छरिएका जम्मै एक ठाउँमा जम्मा भएर भेटघाट हुने भनेर त्यो सम्झेर कति महिना अगाडिदेखि सम्झिराखेका छन्। त्यसले गर्दाखेरि दसैँ त अब यो चाहिँ ठुलो कुरा भइहाल्यो यो होइन जनजीवनको। तर हामीले त्यति जाबो सानोभन्दा सानो व्यवस्थापन मिलाउन मान्छेलाई रुवाबासी गराउनु त हुँदैन थियो नि। त्यसले गर्दाखेरिमा यहाँ सरकार चुकेको मात्र होइन, सरकारै छ कि छैन जस्तो भयो कि त्यसमा चाहिँ हामीलाई चाहिँ बडो दुःख छ। तर चाहिँ जे होस्, अब चाहिँ नेपाली जनता दसैँको उमङ्गमा हुनुहुन्छ। अब जसो तसो चाहिँ म चाहिँ हेर्नुहोस्, कर बढाएर कहाँ पुर्याएको कर, दक्षिण एसियामा सर्वाधिक करको बोझ भएको देश भइसक्यो। सर्वाधिक कर दक्षिण एसियामा सबभन्दा बढी करको बोझ भएको, जनतालाई चाहिँ कर कति अतिशय कर लादेको देश भइसक्यो। यसबारेमा चाहिँ सरकारले बोल्नुपर्छ पर्दैन यो के हो? अनि त्यहाँमाथि चाहिँ स्थानीय सरकारको हेर्नु, स्थानीय तहको त झन् कता हो कता कर, स्थानीय सरकारले स्थानीय तहले त कर कहाँ पुर्यायो कहाँ पुर्यायो। यो चाहिँ मतलब 2 वर्ष अगाडि के थियो, 2 वर्ष अगाडि चाहिँ तपाईँले जुन स्थानीय तहमा जुन कर तिर्नुहुन्थ्यो त्यो अहिले चाहिँ तपाईँको चाहिँ कति कति तपाईँको चाहिँ सामान्य उसको 2000 सामान्य एउटा 2 लाइनको एउटा सिफारिस लिनलाई म अस्ति भर्खर चाहिँ गएको त्यो चाहिँ उसमा एउटा भाइले तिर्दै थियो। तपाईँको चाहिँ के छ भन्नालाई पनि यहाँ बसोबास गरे, बसाइ सराइको भन्दा पनि उसले खालि बसोबास यो वडामा फलानु मितिदेखि यो वडामा घरबार गरेर बसिराख्नु भएको हो भन्ने एउटा लाइन लेखेको 2000 मागे हेर्नु त्यहाँ।
बसाइसराईकै मात्र सामाजिक सञ्जालमा
अनि म पनि जन्मिएँ त्यहाँ होइन। यति भनेपछि यस्तो एउटा सानो एक लाइन लेखेको 2000 हरेक यसरी चाहिँ करले निचोरिराखेको छ जनतालाई चाहिँ यसरी चाहिँ दक्षिण एसियाकै सर्वाधिक कर लाद्ने जनतालाई निचोर्ने मुलुक बनिराखेको छ। त्यसले गर्दाखेरिमा सरकारले यो बारेमा तुरन्त सोच्नु पर्यो। अब चाहिँ जनता जे होस्, जनता आफ्नो चाहिँ दसैँको उमङ्गमा छन्, उनीहरूलाई चाहिँ अनेक किसिमले जोड गरेर दसैँ मनाइराखेका छन्। अब उनीहरूका दुःख पीडामा सरकार छैन, सरकार कहाँ छ छैन जस्तै भइसक्यो। तैपनि जनताको पक्षबाट अब जनताले बुझेर जनतालाई म अर्को एउटा अनुरोध गर्न के चाहन्छु भन्नलाई भने अब यो राष्ट्र हामीले नै जोगाउनुपर्छ। राष्ट्र जोगाउने अब यिनीहरूको भर छैन, यिनीहरू त बिगार्ने भत्काउने मात्रै हो यिनीहरूले। त्यसले गर्दाखेरिमा यिनीहरूले ब्रह्मलुट गर्ने, भ्रष्टाचार गर्ने, आफ्नो चाहिँ दुनो सोझाउने, जम्मै जम्मा गरेर अहिले कलेक्ट गर्ने, जम्मै ब्रह्मलुट गरेर कलेक्ट गरेर अर्को चुनावमा झन् बढी खर्च गर्ने। चुनाव त चाहिँ सामान्य व्यक्तिले चुनाव पाइलै हाल्न नसक्ने स्थिति हुन्छ। अब पैसा नभएकाले चुनाव लड्न नसक्ने स्थिति बनाइराखेका छन् यिनीहरूले। जम्मै चाहिँ राज्य कोषबाटदेखि लिएर दुनियाँ ब्रह्मलुट गरे अनि त्यसपछि चुनावमा चाहिँ भरमार यिनीहरूले खर्च गर्छन्, जसले गर्दाखेरि सामान्य व्यक्ति चुनाव लड्ने आँटै गर्न नसक्ने स्थितिमा पुर्याइरहेका छन्। त्यसले गर्दाखेरि जनताले चाहिँ अब आफैले सोच्नु पर्यो, जागरुक हुनु पर्यो।